31औँ आदिवासी जनजाति दिवस यो 24 गते हुँदैछ।
उल्टाबाट 27, अब सुल्टा हेर्नुभयो भने तपाईँ आफै भन्नुहोस्।
दर्शकवृन्द नमस्कार। अहिले हामी धरान रङ्गशालामा आइपुगेका छौँ र धरान रङ्गशालामा चाहिँ आज आदिवासी जनजाति महासङ्घ र धरान उपमहानगरपालिका बीच चाहिँ मैत्रीपूर्ण खेल हुन गइरहेको छ। समय 3 बजे भने तापनि पानी परेको कारणले गर्दाखेरि समयमै सुरु हुन सकेको छैन र अहिले पानी लगभग रोकिएको अवस्था छ र कर्मचारीहरू पनि फिल्डमा देखिसक्नु भएको छ, हुनुहुन्छ र आदिवासी जनजातिका खेलाडीहरू र धरान उपमहानगरपालिकाका कर्मचारी खेलाडीहरू पनि फिल्डमा उत्रिसक्नु भएको छ, प्र्याक्टिस गर्दै हुनुहुन्छ र अहिले मेयर हर्क साम्पाङ पनि आइपुग्नु आउँदै हुनुहुन्छ र धरान उपमहानगरपालिकाका कार्यकारी अधिकृत अम्बिका चौलागाई पनि आइसक्नु भएको छ र उहाँ फुटबललाई किक हान्दै हुनुहुन्छ, उहाँ प्र्याक्टिसमै हुनुहुन्छ। त्यसै गरेर प्रसाद सर पनि हुनुहुन्छ यहाँ चाहिँ। त्यस्तै गरेर आदिवासी जनजातिबाट पनि खेलाडीहरू पनि राम्रै उपस्थिति भइसक्नु भएको छ। दर्शकहरू पनि जातीय पोसाकमा पनि हुनुहुन्छ दर्शकहरू र मेयर हर्क साम्पाङ यहाँ आइसक्नु भएको छ।
धरान नगर उन्नयन परिषदको उपाध्यक्ष।
आज के अवसरमा हामीले के गर्न लागेको त्यो बारेमा जानकारी दिनुहोस् न कार्यक्रम।
हामीले चाहिँ आदिवासी जनजातिको उत्थानको लागि हामीले फुटबल जुन उपमहानगरपालिका र आदिवासी जनजाति महासङ्घ बिच हौसलाको लागि र हाम्रो आदिवासी पर्व 31औँ आदिवासी जनजाति दिवस यो 24 गते हुँदैछ, त्यसको लागि पनि हामीले यो हौसलाको लागि फुटबल खेलाइरहेको छौँ। प्रचारको लागि पनि अनि हामीले प्रचार प्रसार समग्र आदिवासी जनजातिको उत्थान र आदिवासी जनजातिको चाहिँ के अरे अझ योभन्दा पनि बढी आदिवासी जनजाति सक्रिय भएर खेलदेखि लिएर सबै आदिवासी जनजातिले पाउने हक अधिकार पनि सबै पाउनुपर्छ भन्ने अधिकारले पनि हामीले यो फुटबल खेलाएका हौँ।
हजुर, के राख्नुभयो?
विश्वभरि नै एकसाथ 31औं विश्व आदिवासी दिवस मनाउन गइरहेको सम्पूर्णलाई म यस खेल मैदानबाटै जानकारी गराउँदै हामी आज धरान उपमहानगरपालिकाको कार्यालयको कर्मचारी र जनप्रतिनिधि आदिवासी जनजाति महासघ पब्लिक स्कुलको खेल मैदानबाट बृहत जन सहभागितासहित झाँकी र्यालीसहित धरान 15 चुम्लुङहिम परिषदमा बृहत जनसभाका साथ सम्पन्न हुने पनि म जानकारी गराउन चाहन्छु। भोलि बिहानको झाँकी र्याली कार्यक्रम बिहान 10:30मा हामी पब्लिकको खेल मैदानबाट त्यहाँबाट निस्किनेछौँ भने हाम्रो औपचारिक कार्यक्रम चाहिँ धरान 15 चुम्लुङहिममा 12 बजे औपचारिक कार्यक्रम सुरुवात हुने पनि म जानकारी गराउन चाहन्छु।
दर्शकवृन्द, उहाँ चाहिँ यो क्याप्टन। दर्शकवृन्द, अहिले यो ओरेन्ज जर्सीमा चाहिँ तपाईँले देख्नु भएको छ। यहाँ चाहिँ धरान उपमहानगरपालिकाको कर्मचारीको टोली रहेको छ र यो कर्मचारीको टिम को क्याप्टेनसिप चाहिँ मेयर हर्क साम्पाङले गरिराख्नु भएको छ र आजको मैत्रीपूर्ण खेल को चाहिँ एकदमै भिडन्त हुँदैछ।
अब हाम्रो खेल सुरु हुन गएको खेलको लागि हाम्रो सम्पूर्ण खेलाडीज्यूहरूलाई चाहिँ यहाँ लाइन्सम्यानहरूले।
निवर्तमान मेयर र वर्तमान मेयर, निवर्तमान मेयर तिलक राई र वर्तमान मेयर हर्क साम्पाङ बिचको क्याप्टेनसिपमा चाहिँ यहाँ हुनुहुन्छ। क्याप्टेनसिपमा चाहिँ यहाँ कार्य चाहिँ फुटबल भइरहेको छ। हेरौँ फुटबल को पल्ला भारी कहाँ हुनेछ, वर्तमान मेयर तिलक राईतर्फ हुनेछ या चाहिँ वर्तमान मेयर हर्क साम्पाङमा रहनेछ भन्ने कुरा चाहिँ अब खेल एकदमै खेल रोचक हुनेछ।
मैदानमा उत्रिनु भएको छ र त्यस तर्फको क्याप्टनसिप चाहिँ निवर्तमान मेयर तिलक राईले गरिराख्नु भएको छ।
नगर प्रमुख हर्कराज सर, अम्बिका प्रसाद चौलागाईज्यू, सुदर्शन लिम्बूज्यू, विनय श्रेष्ठज्यू, चन्द्रप्रकाश खनालज्यू,
त्यसै गरेर आदिवासी जनजातिका थुप्रै आबद्ध खेलाडीहरू हुनुहुन्छ, उहाँहरू उद्धवजीहरू हुनुहुन्छ र यहाँ हुनुहुन्छ सम्पर्क टिम, मेयर फार्मको टिम चाहिँ यहाँ रहेको छ।
अर्जुन राईज्यू, सुदन बस्नेत, युवराज रसाइली, हिमाल गौतम, विनोद कुमार थापा, रसिक थेबे, प्रसाद राई, अनन्त राई, समीर राई। रेडी भइदिनु हुन हार्दिक अनुरोध। भण्डारी।
ए उहाँ हो क्याप्टेन, क्याप्टेन उहाँ क्याप्टेन।
हेलो, र त्यसै गरी परिचय कार्यक्रम रहेको हुनाले म
हामी त यहाँ त
हाम्रो प्रशिक्षकज्यूहरू तयारी हुँदै हुनुहुन्छ। अब हाम्रो खेल सुचारू हुने पनि जानकारी गराउन चाहन्छु। र आज हाम्रो यस नेपाल आदिवासी टिमको तर्फबाट हाम्रो अतिथिज्यू प्रमुख वक्ता डाक्टर कृष्ण भट्टचन हुनुहुन्छ। त्यसै गरेर किराँत राई यायोखाका केन्द्रीय वर्तमान अध्यक्ष तथा पूर्व मेयर तिलक राईज्यू पनि हुनुहुन्छ। र यस खेललाई आयोजना गर्नको लागि संयोजक गर्नुहुने नेपाल सङ्घलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हेलो।
दर्शक, अब चाहिँ खेलाडीहरूले एक अर्का बिच चाहिँ हात मिलाएर शुभकामना दिइराख्नु भएको छ। यहाँ चाहिँ गजबको चाहिँ यहाँ देख्नुहुनेछ तपाईँहरूले, चारजनामा चाहिँ तिनजना चाहिँ महिला रेफ्री हुनुहुन्छ। दर्शक, यहाँहरूले देखिराख्नु भएको छ, चारजना रेफ्रीमा चाहिँ तिनजना महिला रेफ्री हुनुहुन्छ, एकजना पुरुष हुनुहुन्छ। र अब चाहिँ यो खेलमा महिलाहरूको उपस्थिति राम्रो हुँदै गइरहेको छ, यहाँ देख्न सकिन्छ। दर्शकवृन्द, खेल चाहिँ अब सुरु भएको छ। रमाइलो छ। यहाँबाट चाहिँ भ्याट्रेनहरू हुनुहुन्छ धेरैजना र मैदान एकदमै बर्खाले चाहिँ एकदमै हिलो भएको थियो र अहिले त्यही पानीमा चाहिँ खेलिरहन्छ। अम्बिका सरले झन्डै भेट्नुभयो। नगरपालिकाको अम्बिका चौलागाई सर कुद्दै हुनुहुन्छ।
म त मेयर साहब देख्दिनँ त। मेयर साहब वर्तमान र निवर्तमान चाहिँ वर्तमान चाहिँ हजुर, निवर्तमान मेयर साहब ए ऊ यहाँ हुनुहुँदैछ, निवर्तमान गाइड गर्दै हुनुहुन्छ। ल ल ल ल ल ल, झ्याली झ्याली ए चेन्ज गर्नु भएको। लु अम्बिका सर चाहिँ चेन्ज गरिहाल्नु भएको सर।
त्यहाँ कहाँ अनि खेलाडी छोडेर अनि सबै अगाडि मात्र भयो। जोस त बाहिर आउँछ त अनि हान्दैन नि।
ल मेयर साहबले लानुभयो, लानुभयो, मेयर साहब लानुभयो।
खै त अनि त्यहाँ रोकेन।
ल मेयर साहबले पास पाउनु भएको छ।
एक्लै भयो, एक्लै भयो। पास हान्नु न, पास हान्नु, पास।
ल ल ल पानीले के को बिचरा
ए नजिक अगाडि अगाडि समातेर ल अब हाल्नु पर्यो। फेरि पुरो है। सुजन नछोडा, सुजन नछोडा, डाइरेक्ट हान्नुहुन्छ। त्यत्तिको किपर कमजोरी भएछ।
भन्नु भनेर। दर्शकवृन्द, अहिले पनि निकै निवर्तमान मेयर तिलक राईले गोल हान्नुभएको थियो, तर पोलभन्दा माथि उडेर गएको छ। र भएको पनि यो गेम चाहिँ मैत्रीपूर्ण भएकोले गर्दाखेरि त्यति आक्रामक चाहिँ भइरहेको छैन। एक त अर्को त फेरि पानीले गर्दाखेरि मैदान पनि एकदमै हिलाम्मे भएकोले गर्दा बलहरू जहाँ लक्षित गरेर हानिन्छ त्यहाँ चाहिँ नपुगेर बलहरू चाहिँ अवरोध भइरहेको अवस्था पनि छ। गेम रमाइलो भइरहेको छ। यो मैत्रीपूर्ण खेल भएकोले गर्दाखेरि 25-25 मिनटको मात्रै रहेको छ। 25 मिनटको ब्रेक भएको छ। 25 मिनट सकिएको छ र दुवै टिमले चाहिँ गोल नलाएर दुवै टिम 0 गोल चाहिँ बराबर 0 गोल भएको छ।
0-0।
गोल त एउटा लाउँछु भन्नु न।
रणनीति चेन्ज छ अब हाफ टाइमपछि।
चेन्ज भएछ, अब गोल गर्ने चान्सेस छ।
रणनीति चेन्ज हुँदैछ है।
अब
दुई गोलको अपेक्षाको साथ हामी घुस्नेछौँ, एकदम जोस जान्छ। दुई गोलको मात्रै, दुई गोलदेखि उहाँले ज्यादा हाल्यो भने उहाँको जित हो,
जस टिमको स्ट्राटेजी थाहा भइसक्यो, अपोनेन्ट टिमको स्ट्राटेजी थाहा भइसक्यो, त्यसको विरुद्ध
थाहा भइसक्यो। उहाँ स्ट्राटेजीलाई चाहिँ हामी क्याचअप गरिसक्यौँ हामीले फर्स्ट टाइममा, फर्स्ट हाफमा। अब त्यस सेकेन्ड, अब यो हाफ लास्ट यो उमा चाहिँ अब
अब अट्याकिङमै जानुहुन्छ, डिफेन्डिङ भन्दा
हामी डिफेन्स खेल्दैन, अट्याकिङ मात्रै। डिफेन्स बसेर चाहिँ उनीहरूको त्यो आफ्नो ओपोनेन्टको उयो हेर्छौँ नि त, त्यो के छ गेम प्लान होइन, थाहा भइसक्यो।
विपक्ष टिमको जस विकनेस चाहिँ तपाईँहरूलाई थाहा भइसक्यो, त्यो
अब दुई गोल
अबको हाफ टाइम पछिको गेम चाहिँ अट्याकिङ हुने रहेछ होइन दाइ?
अनुसार रणनीति बनाउँदै हुनुहुन्छ।
डेफिनेटली।
हामी त्यही सोचौँ।
अब हेर्नुहोस्, तपाईँहरू एकदमै उसको लागि चाहिँ चियरिङ गर्न चाहिँ त्यहाँ तयार हुनु होला। दुई गोल।
यो चाहिँ मिस गर्नु भएन।
स्ट्राइकर अरे।
भन्नु भएन नि त, यहाँ को खेल्छ त पछाडि?
ए दिदी
बढायो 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 बढायो, अगाडि अगाडि। तर प्रतिस्पर्धा भइरहेको छ, फ्रेन्डली म्याच भयो भने।
ठोकौँ ठोकौँ।
अहिले यहाँ हेर्नेहरू ल अब ओहो
ठोक्नुहोस् ठोक्नुहोस्।
यता
खोस्यो खोस्यो खोस्यो।
जसले घोसे नि भएन।
अनि अब को खोज्ने नि त्यो? अरविन्द बढायो बढायो, अगाडि अगाडि। डेन्जर हुनसक्छ है, ड्याममै हान्नु नि, लङ पास गर्नु नि। उडायो हो, त्यसरी गर्नु पर्यो।
ल
वा डेन्जर थियो है अहिले चाहिँ डेन्जर।
रसिकको खुट्टामा बल रसिकले लाँदै हुनुहुन्छ। ल ल ल ल गोल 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 गोल। ल गोल हुन सकेन, किपरले रोकेको छ दर्शकवृन्द।
आउट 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 आउट।
ए ल ओहो ल ल ल गोल गोल भयो ल, तेरि कस्तो ब्याड लक भयो ल, फेरि रोको ल। आदिवासी जनजातिले गोल लाउनै आँटेको थियो तर पोलमा ठोकिएर गोल फेरि फर्किएको थियो र फेरि पनि गोल लाउने प्रयास गर्दाखेरि पानीले गर्दा फेरि त्यो पनि रोकिएको छ दर्शकवृन्द।
खस्यो खस्यो खस्यो। तिमीलाई म कति भनौँ बुझ्नु नि।
खेल बढिरहेको छ। खै गोल अझै दुइटै टिमबाट गोल लाग्न सम्भव सकिरहेको छैन र फेरि पनि गोल ला अफसाइड भयो।
उपमहानगरपालिकाबाट
ल अन्य सर छिर्नु भयो फेरि। आम्मामामा, खतरा छिर्नु भयो। ल अहिले मेरालका साम्पाङ फेरि चाहिँ मैदानमा छिर्नु भएको छ। अलिकति पावर पुगेन।
हिमाल।
ल ल ल हान्यो ल मेयर साहबको खुट्टामा गयो। ल अहिले पास राम्रो भएको छ दर्शकवृन्द, पास राम्रो आइरहेको छ। ल रसिकको खुट्टामा चाहिँ अहिले बल गएको छ र 6 नम्बरले पास 7लाई दिएको छ। 7बाट चाहिँ ल अफसाइड भइसकेको छ।
खेल मैदान प्रवेश गर्दै हुनुहुन्छ। त्यही भएर अर्जुन राई भाइलाई खेल मैदान बाहिर आइदिनु हुन अनुरोध गर्दछु।
ल रसिकले पास पल्लाउनु भएको छ र
र हामीले एउटा जानकारी पनि गरायौँ। खेलको
ल, जर्सी नम्बर 22 को चाहिँ डिमान्ड भइरहेकोले गर्दा फेरि उहाँभित्र प्रवेश गर्नुभएको छ। र
ए सरी सरी सरी, चप्पलै यहीँ
ल
हेरेको
सर नमस्कार।
हजुर, सेवा होड्से।
नमस्कार। सेवा, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो हाम्रो भाषामा तमाङकैमा भुर्किमलाङ भन्छ, तर यो बाहुनवादी खस नेपाली भाषी उपनिवेशवादी नस्लवादी नाम चाहिँ कृष्ण भट्टचन।
हजुर हजुर, नाम पनि कृष्ण।
म चाहिँ थकाली तमाङ थकाली राष्ट्र अनि थासाङ थाग राज्य अनि यो घम्प सरकारको एउटा सदस्य।
हजुर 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 हजुर, कति उमेर पुग्नुभयो? उमेर भन्न मिल्छ?
म उल्टाबाट 27, अब सुल्टा हेर्नुभयो भने तपाईँ आफै भन्नुहोस्।
तपाईँ रमाइलो पनि हुनुहुन्छ है सर। होइन सर, अघि तपाईँ यहाँ फिल्डमा एकदमै मैदानमा मजाले युवा जत्तिकै दौडिँदै हुनुहुन्थ्यो, खेल्दै हुनुहुन्थ्यो, त्यो जोस देखेर कुरा गर्न मन लाग्यो हजुरलाई। यो यसको फिट हुने राज चाहिँ, रहस्य चाहिँ के हो सर?
ए यस्तो छ, तपाईँ जस्तो अहिले उहाँहरू खेल्नु भएको छ नि, अब आज खेलेपछि कति साथीहरू यहाँ पहिला यो हाम्रो याक्थुङ लिम्बू साथीहरूले हाम्रो इन्डिजिनियस फुटबल क्लबलाई बोलाउनु भएको थियो, त्यो बेला खेलेदेखि बल्ल अहिले खेल्दैछु भन्दै हुनुहुन्छ कोही होइन।
हजुर
यो रेगुलर तपाईँले दाल भात खाए जस्तो, अथवा हामीले अब तपाईँहरू के खानुहुन्छ, किनेमा होइन,
हजुर, किनेमा, औ गुन्द्रुक किनेमा नै हाम्रो पनि, वाचिप्पा राईहरूको तङ्बा।
तपाईँले जे दिनदिनै तोङ्बा होइन, फाक्सा, तपाईँ दिनदिनै खाँदाहरू त खाए जस्तो लाग्दैन नि होइन।
हजुर हजुर हजुर,
तपाईँ दिनदिनै खेलिराख्ने, कुनै न कुनै फिजिकल वर्कहरू गर्ने होइन, घरमा पनि भर्याङहरू उकालो ओह्रालो भर्याङ चढ्ने ओर्लने गर्ने, अनि जहाँ पनि बाटोमा पनि त्यस्तै खाली ठाउँहरू पायो भने दौडदी गऱ्यो भने, र खाना चाहिँ कम खाने, भात एकदम कम, मासु कम, र खाना पनि अगाउने भन्दा एकदम कम, जति कम खायो त्यति शरीर सरितो हुन्छ।
र कम व्यायाम चाहिँ गर्नु पर्यो निरन्तर भन्ने कुरा है। त्यसैको तपाईँको रात चाहिँ यो फिट हुनेको रात चाहिँ त्यही होइन सर?
तर फेरि यस्तो छ, मेरो खै थाहा छैन अघि,
तर 72 इयर्समा तपाईँ यति फिट हुनुहुन्छ भन्दाखेरि एकदम।
तर मलाई नेपालको पनि बाहिरको पनि डक्टरहरूले यो हार्टबिटहरू, ब्लड प्रेसरहरू त्यो सबै हेर्दाखेरि तपाईँ चाहिँ 20देखि 22 इयर्सको बराबरको छ भन्नुभएको छ मलाई।
हजुर है
भन्न चाहिँ म कुद्न चाहिँ त्यो 15-16को सधैँ खेल्छु नि खेल्न त।
ए ए हजुर सर, अब कुरा तपाईँ धरानमा आज आदिवासी जनजाति महासङ्घले जुन मैत्रीपूर्ण गेम भइरहेको छ त्यसमा आज चाहिँ यहाँ उपस्थित हुनु, खास चाहिँ यहाँ धरान आउनुको कारण?
ए त्यही त, भोलि विश्व आदिवासी दिवस, यो आदिवासी र बौद्धिक कृत्रिम बौद्धिकता, इन्डिजेनस पिपुल्स र एआई होइन, र त्यसमा अब हाम्रो भविष्यलाई कसरी त्यसले सुनिश्चित गर्ने होइन, प्रतिरक्षा कसरी गर्ने त्यसबाट भन्ने कुरामा आधारित छ।
हजुर हजुर
अनि अब त्यो अन्तर्गत अब हाम्रो यतापट्टि आदिवासी आन्दोलनले यो संविधानमा हाम्रो जुन धारा 56(5) स्वायत्त विशेष र संरक्षित क्षेत्रको व्यवस्था गरेको छ। अनि अन्तर्राष्ट्रिय कानुनहरू खास गरेर आइएलओ कन्भेन्सन 169 अनि आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घ घोषणापत्र युएनड्रिप र हालै आएर यो महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन गर्ने महासन्धिको समितिले सिडको आदिवासी महिला र किशोरीहरूको लागि आधारभूत सिफारिस नम्बर 39मा आत्मनिर्णयको अधिकार होइन, अनि यो स्वायत्तता र प्रथाजनित स्वशासन, प्रथाजनित कानुन लगायतको अधिकारको कुराहरू गरेको छ, आत्मनिर्णयको अधिकारको कुराहरू गरेको छ।
धरान उपमहानगरपालिकाबाट खेलाडी प्रस्थान भएको छ। सुदर्शन गिरीको ठाउँमा प्रवीणलाई मैदानमा उपस्थित गर्नु।
र त्यसको बारेमा सर्वोच्च अदालतले यो युएनड्रिप आइएलओ कन्भेन्सन 169लाई कार्यान्वयन गर भनेर निर्देशनात्मक आदेश पनि दिइसकेको छ। त्यही भएर अहिले आदिवासीहरूले अन्तर्राष्ट्रिय तहबाट अथवा सर्वोच्च अदालतबाट पाउनुपर्ने सबै कुरा पाइसकेको छ। तर खानेकुरा कागजको हातमा भयो, अब साँच्चै नै खाएर पचाउनलाई हामी आफैले अब सङ्गठित भएर पार्टीको पछाडि नलागेर, राजनैतिक दलहरूको आधारबाट विभाजित नभएर होइन, अनि हामी बिच पनि आफ्नो पुस्तालाई गद्दारी गर्ने, आफ्नो पितृहरूलाई सम्मान नगर्ने जुन प्रवृत्तिहरू छ त्यसलाई त्यागेर एकजुट भएर हामी सबै लाग्यौँ भने त्यो संविधानमा, ऐन कानुनहरूमा हाम्रो सबै अधिकारहरू त्यो सुनिश्चित हुन्छ। किनभने हामी आदिवासीहरू विश्वमै 5% छौँ, तर 80% जैविक विविधताको संरक्षक हामी हौँ। जस्तो तपाईँ खम्बु राईहरू भयो, तपाईँहरूको आफ्नो थातथलोमा तपाईँहरू नै हो नि 28वटा त भाषै छ, त्यसैबाट संरक्षित गरिरहेछ नि त।
हजुर।
तर अब एआईले त्यसलाई, त्यो भाषालाई कसरी संरक्षण गर्ने र त्यो ज्ञानलाई कसरी संरक्षण गर्ने र त्यहाँको आदिवासीहरूलाई आफ्नो भूमि भूभाग र स्रोतहरूमा कसरी त्यो स्वामित्व र सामूहिक स्वामित्व र नियन्त्रणको अधिकार दिने भन्ने छ। अब त्यही सिलसिलामा यो त पूर्वमा अलि धेरै सचेतना भएको ठाउँ हो होइन।
हजुर। हजुर।
त्यही भएर यहाँ आफ्नो केही हाम्रो आदिवासी अधिकारको कुराहरू यहाँ राख्ने, उहाँहरूको पनि कुराहरू सुन्ने र आन्दोलनमा ऐक्यबद्ध गर्ने कुरा।
हजुर। हजुर।
ए मेरो कृष्ण भट्टचन।
हुन्छ। हुन्छ कृष्ण सर, अब आज छोटो समय भएकोले गर्दाखेरि यति नै, भोलि हामी फेरि चुम्लुङ।
ल ठिक छ, तपाईँ खम्बु राईहरू होइन एकजुट भएर हामी सबै आदिवासीहरू एकजुट भएर हामी आत्मनिर्णयको लागि लडौँ हो कि त्यो अधिकार पाउने दिन टाढा छैन, तर विभाजित भयो भने अर्को पुस्ताले केही पनि पाउँदैन।
हजुर। हजुर। सब हजुर। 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 समस्या चाहिँ यही छ सर, हामी आदिवासी जनजातिमा चाहिँ हामी विभाजित भएर जान्छौँ होइन, अब सबैजना सङ्गठित हुनुपर्छ भन्ने कुरा हो।
त्यही हो, त्यही हो, त्यही हो। अब हुनु हुँदैन, अब हुनु हुँदैन।
तपाईँहरू जस्तो प्राज्ञहरू सही हो।
पितृको लागि पनि हुनु भएन, आउने पुस्ताको लागि पनि हुनु भएन। यो व्यक्तिगत स्वार्थ, लोभ, लालच सबै छोडिदिनु है।
हुन्छ, हस् हस्, धन्यवाद सर।
ल।
धरानले मैत्रीपूर्ण फुटबल खेल आयोजना गरिरहेको थियो र यस आयोजनामा नेपाल आदिवासी जनजाति वर्सेस र धरान उपमहानगरपालिकाका मेयर साहब र कर्मचारीज्यूहरूलाई तर्फबाट हार्दिक हार्दिक धन्यवाद आभार प्रकट गर्दै र यस खेल मैदानमा सम्पूर्ण दर्शकको रूपमा उपस्थित रहनुभएका आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई आज यस खेल मैदानबाटै म भोलि मिति 2082 साल श्रावण 24 गते धरान 12 पब्लिक स्कुलबाट सभ्य र भव्य रूपमा हामी झाँकी र्याली सहित 13वटा जातीय संस्था आबद्ध राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ युवा महासङ्घ गरी हामी संयुक्त रूपमा हामी झाँकी र्याली सहित धरान 15 चुम्लुङ स्थितमा गई हामी भव्य आमसभा गर्ने यहाँहरूलाई जानकारी गराउँदै र सम्पूर्णजनालाई आमसभामा उपस्थित हुन पनि म हार्दिक अनुरोध गर्दै आजको यस खेल यहीँ समापन भएको हार्दिक अनुरोध गर्दै दुवै विजेता टिमहरूलाई हार्दिक हार्दिक धन्यवाद आभार प्रकट गर्दछु र धरान उपमहानगरपालिकाको टिम जुटाइदिनु हुनुभएकोमा हाम्रा धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज साम्पाङ राईज्यूलाई पनि म हार्दिक हार्दिक आभार प्रकट गर्दै यस खेल यहीँ समापन भएको हार्दिक धन्यवाद घोषणा गर्दछु।
सौहार्द र पूर्णमा शून्य शून्यले होइन भाषा मैदानले। दर्शक महानुभावहरू, अहिले चाहिँ कार्यक्रम समापन भएको छ। दुवै टिम चाहिँ शून्य चाहिँ मैत्रीपूर्ण खेल भएकोले गर्दाखेरि पनि दुवैजना दुईटै टिम हारेका पनि छैनन् र जितेका पनि छैनन् र दुईटै टिम बराबरी भएर अब घरतिर प्रस्थान गर्दै हुनुहुन्छ।